आवाजलाई यहाँ खन्काएर प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीजीले नेपालको संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर उहाँले संविधानमाथि बुट बजारेर त्यो आफ्नो कालो बुटलाई हाम्रो पवित्र सुदूरपश्चिममा टेकेको बेला हामी उहाँलाई यहाँबाट तपाईँलाई त्यो धरती टेकेर अपवित्र नगर्नुहोस् भनेर सन्देश दिन यहाँ उपस्थित भयौँ। उहाँले धनगढीको सभामा भन्नुभएछ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 जना सदस्यमध्ये हाल कायम 434 जना सदस्यहरूबाट 315 जनाको समर्थन प्राप्त बहुमत पार्टी जो नेपाल कम्युनिस्ट पार्टीको विधान बमोजिम बहुमतले निर्णय गर्ने एउटा प्रणालीबाट स्वत आधिकारिक पार्टी हो, त्यो पार्टीका नेताहरूलाई उहाँले भन्नुभएछ ती भगौडा हो। म यहीँबाट घोषणा गर्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई गोर्बाचोभको बाटोमा हिँडाउन खोज्ने, नेपाली देशभक्त जनताहरूमाथि प्रहार गराउने गरी उनीहरूको शिरलाई झुकाउने गरी अँधेरी रातमा सामन्तहरूसँग भेट्ने, भर्खरै नेपालको कृषि क्षेत्रमा बहुराष्ट्रिय निगमहरूलाई निम्त्याएर अब यहाँका कुखुरा पालक, यहाँका दुग्ध उत्पादक, माछा पालक लगायत अरबौं अरबौं लगानी गर्ने किसानहरूको अधिकारलाई छिन्न खोज्ने यो नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणापत्र, नेपाल कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रमबाट भाग्ने भगौडा नम्बर 1 कोही हो भने केपी शर्मा। मलाई आश्चर्य लाग्छ, जो व्यक्ति पार्टीका बैठकहरूमा आउनुहोस् भन्दा नआउने, उहाँको शयन कक्षको नजिकै बालुवाटारको पल्लो भवनमा बोलाइएको बैठकमा उहाँको सवारी हुँदैन। पार्टीका 20-20 जना थायी कमिटीका सदस्यहरूले वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर, संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर, कानुन संशोधन गरेर पार्टी विभाजन गर्ने काम गर्न पार्टीले रोक्न खोज्दा तपाईँ बैठक बोलाउनुहोस् भनेर पार्टी विधानको धारा 59 बमोजिम अनि बाह्य रूपमा बोलाउनु पर्ने बैठक नबोलाउने। बालुवाटारमा थायी कमिटीको बैठक बसिरहेको छ, मदन भण्डारी फाउन्डेसनमा गएर भाषण गर्ने, मलाई भारतसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूले हटाउन खोज्दैछ। जब बालुवाटारको थायी कमिटीको बैठकमा 2/3 भन्दा बढी थायी कमिटीका सदस्यहरूले माग गर्नुहुन्छ, प्रधानमन्त्री महोदय तपाईँलाई भारतसँग मिलेर निकाल्न खोज्ने ती नेताहरू को रहेछन्, कृपया बैठकमा आएर तथ्यसहित प्रस्तुत गर्नुहोस्, ती नेताहरूको नाम दिनुहोस्, हामी ती नेतालाई कारवाही गर्छौँ। यदि तपाईँले ती नेताहरूको नाम दिन सक्नुहुन्न भने तपाईँलाई अध्यक्ष र प्रधानमन्त्रीमा बस्ने अधिकार छैन, राजीनामा दिनुहोस्। त्यति भन्दा पनि बैठकमा नआउने, बैठकलाई गतिरोध गर्ने, त्यसपछि पार्टीका नेताहरूले बैठकको माग गरेर अध्यक्ष सहितले पत्राचार गर्दा 2 पृष्ठ लामो पत्रको जवाबमा 10 पृष्ठ लामो पत्र पठाएर त्यो पत्रमा अत्यन्त गलत र तथ्यहीन आरोप लगाएर बैठकमा नआउने। धुम्बा राईको बैठकमा, पार्टी कार्यालयमा बोलाएको बैठकमा हामी पार्टीभित्रका आन्तरिक समस्याहरू समाधान गर्नको लागि छलफल गरौँ भनेर त्यही कार्यसूची राखेको बैठकमा आफू नगएर 2 पृष्ठ लामो पत्र पठाएर पार्टीका नेताहरूमाथि लाञ्छना लगाउने। अब तपाईँहरू भन्नुहोस्, पार्टीका यी प्रक्रिया, बैठक, विधि, प्रणाली, सिद्धान्त, नीतिबाट भाग्ने एक नम्बरको भगुवा को? तपाईँहरूको विश्लेषण र तपाईँहरूको समीक्षा एकदम ठिक हो। पार्टीको नीति, सिद्धान्त, प्रणाली, विधि, निर्वाचनमा गरेको घोषणापत्र, पार्टी एकीकरण गरेको बेलाको घोषणापत्र, राजनीतिक प्रतिवेदनबाट भाग्ने एक नम्बरको भगौडा को हो भने केपी शर्मा ओलीजी हो। त्यसकारण उहाँले धनगढीमा भन्नुभएछ भगौडाको पछि नलाग्नुहोस्। एकदम राम्रो कुरा गर्नुभयो। यस्तो सिद्धान्त नीति, पार्टीको नीति सिद्धान्त विधि प्रणाली राष्ट्रिय हितबाट भाग्ने भगौडाको पछि नलाग्नुहोस्। उहाँले भनेको ठिकै हो, भगौडाको पछि कोही पनि नलाग्नुहोस्। मलाई अर्को उहाँको भाषणबाट सुरु गरौँ। उहाँले अर्को एउटा गजबको भाषण गर्नुभएछ। उहाँले भन्नुभएछ एकजनालाई वन मन्त्री बनाएको हुनाले वन फडानी गर्न चाहनेहरू डरले त्रसित भए। क्या गजब! उहाँले जुन व्यक्ति जुन वन मन्त्रीसँग प्रति सङ्केत गर्नुभएको छ ती वन मन्त्रीको वन फडानी गरेर वन तस्करी गरेको मिसिल हामी सबैसँग छ। केपी ओलीलाई चाहियो भने माग गर्नुहोस्, म पठाइदिउँला। अब कमरेडहरू भन्नुहोस्, यो कार्यक्रम सुनिरहनुभएका सबै देशभक्त लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता भन्नुहोस्, जुन व्यक्तिको मुद्दा काठ तस्कर भनेर अदालतमा छ, निज वन मन्त्री भयो भनेर काठ तस्करीमा लाग्नेहरू, वन फडानी गर्नेहरू डराए। सधैँ त कहिलेकाहीँ केपी ओलीजीका व्यङ्ग्यहरू अलिअलि सुल्टा हुन् कि जस्तो लाग्थ्यो, यहाँ त केपी ओलीजीको व्यङ्ग्य उल्टो भएर उहाँकै टाउको माथि बजेको देख्दा कुनै बेला आफैले काम गरेको पार्टीको अध्यक्षको यस्तो स्थिति देख्दा अलिकति मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लागेको छ। एकजना व्यक्तिले त्यहाँको आमसभामा भाषण गर्नुभएछ, त्यस्तै गरेर उहाँको यस्तै खालको कुरामा कुरा मिलाएर हामीले पार्टीलाई जोगाउनुको लागि यो काम गर्यौँ। हामी मन्त्री भयौँ पार्टीलाई जोगाउनुको लागि। प्रधानमन्त्रीले सुदूरपश्चिमलाई माया गर्नुभयो। हामी तथ्यले के भन्छ हेरौँ। जब गएको आम निर्वाचनमा चाहे तत्कालीन नेकपा माओवादी केन्द्र होस्, चाहे तत्कालीन नेकपा एमाले होस्, म तत्कालीन नेकपा एमालेको संयोजक थिएँ। हामीले संयुक्त मोर्चा जस्तै बनाएर त्यसलाई हामीले वाम गठबन्धन भनेका थियौँ। हामीले डडेलधुराका शेरबहादुर देउवा र टिकापुरमा एक सिट छोडेर सम्पूर्ण रूपमा विजय हासिल गरेर आयौँ। तर त्यति बेला केपी शर्मा ओलीजीलाई त्यो सुदूरपश्चिममा जिताएका व्यक्तिहरूको मत पनि आफूलाई प्रधानमन्त्री बनाउनमा उपयोग भएको छ भन्ने कुराको हेक्का भएन। त्यति बेला सुदूरपश्चिमको माया उहाँको हृदयको कुन कुनामा रहेछ कुनै पत्तो भएन। जब उहाँलाई यो पार्टी फुटाउन मन लाग्यो, जब कतिपय व्यक्तिहरूलाई हामीले सुनेका छौँ सार्वजनिक समाचार माध्यममा यो पार्टी विभाजन गर्नुको लागि कसैलाई 4 आना जग्गा रे, कसैलाई 13 लाख रे, कसैलाई 5 लाख रे, अनि हुँदा हुँदा त्यति बेला जति बेला हामी त्यत्रो जित गरेर आयौँ, सुदूरपश्चिममा एउटा मन्त्री नदिने, एउटा न्यायाधीशको नियुक्ति नदिने, एउटा राजदूत नदिने, एउटा सल्लाहकार नदिने, कुनै पनि अवसर नदिने केपी ओलीलाई जब पार्टी फुटाउन मन लाग्यो, त्यो फुटमा रमाउनेहरू, वन तस्करी गर्नेहरू, हिजो मैले नै संयोजक छुँदा नैतिक आचरणमा कारवाही गरेकाहरू, रातो पासपोर्ट लिए बापत अदालतमा मुद्दा खेपेर जेल परेकाहरू, अनि त्यस्तालाई वरिपरि राखेर मैले त यो मन्त्री पद पार्टी जोगाउनलाई सुदूरपश्चिमलाई माया गर्नु दिएको हो रे। कुनै कुनै व्यक्तिले जसले तथ्यप्रति आँखा चिम्लिन्छ, जो यथार्थलाई देख्न सक्दैन, अर्थात् केपी ओलीजीले धनगढीमा दिएको उखान टुक्का अनुसार भन्ने हो भने जो केवल राति हिँड्ने उल्लु जस्तो मात्रै हुन्छ, दिउँसो आँखा देख्दैन। उसले मात्रै इतिहासका यी तथ्य देख्न सक्दैन। मैले कहिलेकाहीँ इतिहासका ती पाना पल्टाउँछु, जो जो व्यक्तिहरू अघि मैले भनेका जस्ता अनैतिक आचरणमा थिए, अदालतमा मुद्दा खेपेका थिए, त्यसमध्ये कति कारागारमा परेका थिए, आज उनीहरूलाई संरक्षण गर्दै केपी ओलीजी भन्नुहुन्छ, मैले त सुदूरपश्चिमलाई माया गरेको, मन्त्री त अहिले यो पार्टीलाई बलियो बनाउनु पो दिएको, कति पार्टी विभाजनमाथि आफूले गरेको कुकर्ममा पर्दा हाल्नको लागि एउटा देशको प्रधानमन्त्रीले यसो गरेको देख्दा मलाई के लाग्छ भने यो देशको माटोले कस्तो खालको प्रधानमन्त्री जन्माएछ। मैले एक ठाउँमा त्यसैले सार्वजनिक रूपमा भनेको छु, यस्तो झुटा बोल्ने, यस्तो खालको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने पार्टी एकीकरण गरिसकेपछि अब नेपाली जनता 7 दशक लामो नेपाल कम्युनिस्ट पार्टीले गरेका घोषणाहरूलाई पूर्ति गर्न असमान सन्धि सम्झौतालाई परिवर्तन गर्नेछ, देशको स्वाधीनतालाई बलियो बनाउनेछ, हाम्रा अतिक्रमित भूभागहरू फिर्ता गर्न राष्ट्रलाई एकताबद्ध गरेर भारतसँग शिर ठाडो गरेर वार्ता गर्नेछ। साम्राज्यवाद र विस्तारवादका सबै शोषणका दामलाहरूलाई चुडाएर नेपाली जनताले साँच्चीकै स्वाधीनताको सास फेर्न पाउनेछ। कम्युनिस्ट पार्टीको यो चाहना, यो लक्ष्य र उद्देश्य पूर्ति हुनेछ भनेर हामीले अपेक्षा गरेका थियौँ। तर केपी शर्मा ओलीजीले 3 वर्ष नपुग्दै गोर्बाचोभको बाटो समात्नुभयो, कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्नु।